युवा नै सम्झेको राम्रो हो नि त, होइन र? होइन र? त्यही स्पिरिट चाहिँ नि राख्नुपर्छ नि त। कसरी हाम्रो वृद्धावस्था गर्ने, कसरी गर्ने, अरूको पनि आइडिया सेयर गरेर गर्छु, त्यतिकै आफ्नो लाइफ खत्तम भयो होइन। एउटा उमेर बढ्दै गएपछि एक किसिमको निराशा आउने, यो जनमानसमा प्रचलित केही धारणाहरूको प्रभावले पनि उसको एउटा स्वाभाविक किसिमले बायोलोजिकल उसको शारीरिक वृद्धता हुने त कुरा ठिकै छ। युवा अवस्थामा युवा अवस्था फिल गर्नु होइन, कतिपय केसमा युवा हुँदा हुँदै पनि उसले वृद्ध फिल गरेको हुन्छ, तपाईँले हेर्नुहोस् होइन।
आदरणीय श्रोता तथा दर्शकवृन्द, नागरिकपोस्ट.कमद्वारा आयोजित जेष्ठ नागरिक सम्वाद कार्यक्रममा म कार्यक्रम प्रस्तोता प्रताप राणाको स्वीकार्नुहोस् नमस्कार, अभिवादन। आजको यस संवाद कार्यक्रममा सामाजिक अभियन्ता पुष्प प्रसाद श्रेष्ठजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
राष्ट्रिय जेष्ठ नागरिक को हुन्?
पहिला त म यहाँलाई यो संवाद कार्यक्रममा मलाई बोल्ने मौका दिनुभयो, धन्यवाद दिन्छु होइन, यहाँ र यहाँको अर्गनाइजेसन टिमलाई। र मलाई परिचयको क्रममा सामाजिक अभियन्ता भन्नुभयो। म सामाजिक अभियन्ता होइन, एउटा सानोतिनो ब्याङ्किङ ट्रेनिङहरू गर्छु होइन। अब ज्येष्ठ नागरिक हामीले एजको हिसाबले कानुनी व्याख्या त्यति पर्याप्त हुँदैन र हामी आफैले अनुभव गर्ने किसिमले चाहिँ हामी जब वृद्ध भनौँ न, अब छोराछोरीहरू ठुलो भइसकेपछि भनौँ 50-60 कटिसकेपछि सामान्यतया अवकाश, अब भनौँ जागिर जीवन अवकाश भइसकेपछिलाई नै हामीले लिन्छौँ। निश्चित यति वर्ष त्यति वर्ष भन्ने किसिमले अब कानुनले त एउटा ज्येष्ठ नागरिक भनेर व्याख्या गरेको छ होइन, नागरिकको दिएछ, तर हामीले चाहिँ नि आफ्नो एउटा बायोलोजिकल मेन्टल स्टेटको आधारमा आफ्नो वृद्धावस्थाको अनुभूति गर्नुपर्ने हुन्छ मेरो विचारमा चाहिँ।
युवा घोषणा गरिरहेछन् नि त वृद्धहरूले।
अब कस्तो भने युवा घोषणा गरिरहेको भनेर त मैले त्यसरी त सुनेको छैन होइन, तर सबैले सकेसम्म आफूलाई युवा नै सम्झेको राम्रो हो नि त, होइन र? होइन र? त्यही स्पिरिट चाहिँ नि राख्नुपर्छ नि त।
हाम्रा अग्रजहरूले चाहिँ हामीलाई चाहिँ असल चरित्र निर्माण, संस्कृति संस्कार सुम्पेर गएका छन्। आजका हामी सन्ततिहरूले चाहिँ हामी कस्तो अवस्थामा छौँ अहिले?
अब पारिवारिक एउटा प्रणालीको कुरो तपाईँले गर्नुभयो होइन, हामीले आज पर्यन्त हाम्रो पुर्खाहरूबाट जे परम्परा हामीले चाहिँ नि भोग्दै आयौँ र जे सुन्दै आयौँ, अब त त्यो परिवर्तन भइसकेको छ। धेरै वर्षदेखि हाम्रो पारिवारिक संरचना यति छिटो परिवर्तन भइसकेको छ होइन। हाम्रो छोराछोरीहरू अब अधिकांश त सायद यो देशैमा बस्दैन होइन, उनीहरूको आफ्नो एउटा जिम्मेवारी हुन्छ, यति धेरै कम्पिटिसन छ, उनीहरूको आफ्नो किसिमको एउटा पीड समस्या छ होइन। त्यसले गर्दाखेरि अब हामी र हामी पछिको जेनेरेसनको लागि त्यो पारिवारिक संरचनाभन्दा एकदम फरक किसिमले हामीले सोच्नुपर्ने हुन्छ। अब फरक कुन अर्थमा भनेदेखि हामी जस्तै हाम्रो बाबुआमालाई हामी हेरचाह गर्छौँ, हाम्रो बाबुआमाले हाम्रो बाजेहरूलाई हेरचाह गरेको थियो एउटा बुढेसकालमा चाहिँ त्यो परम्परा अब हामी पाउँदैनौँ। यसमा दोष कसैलाई दिनु हुँदैन, एउटा परिवर्तन त्यसरी भइसकेको छ। हामीले आफ्नो एउटा भनौँ न आफ्नो लाइफको जिम्मेवारी आफूले लिने किसिमले छोराछोरीलाई आफूले गर्न सक्ने कुरा गरिदिने मात्रै हो होइन। त्यो किसिमले अब हामीले नयाँ किसिमले सोच्नुपर्ने हुन्छ। त्यो सोच्ने भनेको आफ्नो जीवनको आफ्नो वृद्धावस्थाको जिम्मेवारी हामीले लिने हो, हाम्रो बच्चाहरू हाम्रो जिम्मेवारी हो र हाम्रो जिन्दगी पनि हाम्रो जिम्मेवारी हो, उनीहरूको होइन। यसरी सोच्न चाहिँ हामी बाध्य छौँ। यो कुनै थ्योरी होइन, यसरी सोच्दैमा पनि पुग्दैन। हामी यसरी सोचेनौँ भनेदेखि हामीलाई एउटा मानसिक रूपमा एउटा पीडा हुन्छ।
उनीहरू पनि वृद्धको जस्तै व्यवहार र आचरणमा बाँचिरहेको देखिन्छन्। त्यो उमेर नपुग्दै उनीहरू वृद्ध भएकै हुन् त।
अब हेर्नुहोस्, यसमा कस्तो छ भने यहाँले सोधेको प्रश्नसँग केही गम्भीर विषय जोडिएको छ कि मान्छेले जसरी सोध्छ त्यसरी उसको बायोलोजिकल प्रस्तुति हुन्छ होइन। एउटा साइन्सले पनि भने हामीले जुन किसिमको धारणाहरू बनाएर राखेका छौँ, हामी युवा हौँ भनेर हामी सोध्छौँ, भनौँ 20, 15, 25, 30 वर्षको उमेरमा हामी आफूलाई युवा सम्झिन्छौँ, सम्झेको कारणले हामी युवा हौँ। हामी 50, 60, 70 वर्ष पुग्यौँ, अब हामी बुढो भयौँ, अब सक्दैनौँ भनौँ, सोचेको कारणले हामी नसकेर जाने हुन्छ। र कतिपय यस्ता प्रचलित धारणाहरू छन् नि जो आफ्नो सम्बन्धमा जस्तै रिटायरमेन्टसँग जोडिएर होइन, मान्छे अवकाश हुने बित्तिकै आफ्नो लाइफ खत्तम भयो होइन, एउटा उमेर बढ्दै गएपछि एक किसिमको निराशा आउने, यो जनमानसमा प्रचलित केही धारणाहरूको प्रभावले पनि उसको एउटा स्वाभाविक किसिमले बायोलोजिकल उसको शारीरिक वृद्धता हुने त कुरा ठिकै छ। युवा अवस्थामा युवा अवस्था फिल गर्नु होइन, कतिपय केसमा युवा हुँदा हुँदै पनि उसले वृद्ध फिल गरेको हुन्छ। तपाईँ हेर्नुहोस् होइन, हामी गाउँघरमा पहाडमा गयौँ भनेदेखि हामीभन्दा कम उमेरका हाम्रोभन्दा वृद्ध देखिन्छ। र विज्ञानले एउटा जुन धारणाहरू छ नि, हाम्रो उमेरसँग हामी निराश हुनुपर्ने, हामी एउटा शरीरले काम गर्न छोड्ने, हाम्रो मानसिक चाहिँ नि ऊ कम हुँदै जाने जस्ता यस्ता धेरै प्रचलित धारणाहरूलाई एउटा वैज्ञानिक आधारमा चाहिँ नि गलत साबित भइसकेको छ। र यसको सबभन्दा ठुलो परीक्षण चाहिँ नि अस्ट्रेलिया सरकारले गरेको छ होइन। धेरै ठुलो उसले चाहिँ म्यासिभ रिसर्च गरेर चाहिँ नि जे धारणा हामीले बनाएको छ त्यो कतिपय कुराहरू असत्य हुन् र मानिसले वृद्ध अवस्थामा पनि उसले चाहिँ एउटा वृद्ध नसम्झिने हो भने होइन, सकारात्मक किसिमले ऊ क्रियाशील भइरह्यो भने ऊ युवा अवस्था उसमा चाहिँ करिब करिब हुन सक्छ भन्ने कुरो चाहिँ विज्ञानले चाहिँ प्रमाणित गरेको छ।
एक्लोपनको साह्रै ठुलो समस्या छ, यस सम्बन्धी यहाँको धारणा के छ?
एक्लोपन एउटा अलग्गै सब्जेक्ट बन्नुपर्छ। एउटा कसरी एक्लोपन भने कस्तो भने हामीले यसलाई कुनै किसिमले विषय दिइरहेको छौँ, एक्लो फिल गर्छौँ हामी होइन। विशेष गरेर हामी जब उमेर हाम्रो बढ्दै जान्छ, हामीसित बच्चाहरू टाढा हुँदै जान्छ, हाम्रो साथीभाइहरू टाढा हुँदै जान्छ, नातिपुती टाढा हुँदै जान्छ, हामी विभिन्न क्रियाकलापबाट अलग्गै भएर बसिसकेपछि त्यो किसिमको एउटा लोनलिनेस होइन, एक्लोपन, त्यो एक्लोपन नदिनुको लागि हामीले आफ्नै किसिमले एउटा क्रियाकलापहरू बेलैमा जसरी आफ्नो साथीभाइहरूसँग विभिन्न किसिमको एउटा अर्थपूर्ण क्रियाकलापहरूलाई चाहिँ नि बनाउँदै जानु नै पर्ने हुन्छ। र एक्लोपन नहुने भन्ने चिज कस्तो भन्दाखेरि इमोसनल सपोर्ट, जस्तै बाहिरतिर यसलाई एउटा सब्जेक्टको रूपमा व्याख्या गर्छ कि तपाईँलाई लोनलिनेस नहुने किसिमले तपाईँलाई कम्पनी, एउटा फिजिकल कम्पनी, एउटा इमोसनल कम्पनी, एउटा साथीभाइ पाउने पनि एउटा प्रोडक्टको रूपमा डेभलप भएको छ। एउटा बिजनेसको हिसाबले तपाईँसित कम्पनी दिए बापत आवरली बेसिसमा चाहिँ होइन चार्ज गर्ने, मतलब कम्पनी यस्तो एउटा ठुलो धेरै महत्त्वपूर्ण विषय तपाईँले भन्नु। त्यसकारण तर हामी के गर्न सक्छौँ भने हामीले एउटा साथीभाइहरूको नेटवर्क बनाएर, नेटवर्क भन्दाखेरि के छ भने एक आपसमा सपोर्ट हुने किसिमको चाहिँ एउटा क्रियाकलापहरूलाई निरन्तरता दिएर दिगो किसिमले लग्यो भने हामीलाई त्यो एक्लोपन हुन पाउँदैन। किनभने हामी परिवारप्रति धेरै आश्रित भयौँ, हाम्रो मानसिकता, हाम्रो संस्कारवश परिवार बाहिरबाट हामीले चाहिँ नि यस्ता सपोर्ट सिस्टमहरू मिलाउनु पर्ने हुन्छ।
ज्येष्ठ नागरिकहरू चाहिँ स्वावलम्बी बन्न अथवा आत्मनिर्भर बन्न उनका काम कर्तव्य के के होला त छोटोमा?
छोटोमा भन्नुभयो होइन, अब आत्मनिर्भर र अब स्वाभिमान किसिमको वृद्धावस्था, यो जुन एउटा सब्जेक्ट ग्रेसफुल एजिङ भनेर प्रतापजी मैले लास्ट इयर भाद्र 30 गते टेवा सेन्टरमा चाहिँ नि 40-50 जना एउटा वर्कसप गरेको थिएँ, धेरै सफल भएको छ। त्यसमा मैले ग्रेसफुल एजिङ होइन, एउटा सम्मानपूर्वक, आत्मसम्मानपूर्वकको वृद्धावस्थाका विषयहरूलाई अलिकति प्राविधिक किसिमले, अलिकति आध्यात्मिक किसिमले मैले त्यहाँ प्रस्तुत गर्ने आउने विभिन्न नकारात्मक कुराहरूको प्रभावबाट हामी मुक्त हुन सक्नु पर्यो होइन। र हाम्रो लाइफ हाम्रो जिम्मेवारी, जसरी हामी वृद्धावस्थामा यो जिम्मेवारी बच्चाहरूको हो, साथीभाइहरूको हो, फलानाको, हामी कसैको भने हाम्रो जिम्मेवारी हाम्रो हो। राज्यले के गर्छ गर्दैन, समाजले के गर्छ गर्दैन, यो बेग्लै कुरो हो, गर्ला नगर्ला। जुन परिवेशमा हामी छौँ राज्यसित त्यति आशा पनि गर्न सकेन। तर आफ्नो लाइफको जिम्मेवारी आफूले लिइसकेपछि हामीले मुख्यतः हामी जुन परिवेश परिस्थितिमा छौँ अलिकति त्यसलाई हामीले एनालाइसिस पनि गर्नुपर्ने हुन्छ। हामीसित भएका रिसोर्सहरू होइन, समस्याहरू, हामी जुन जस्तो अवस्थामा छ त्यसलाई जस्ताको त्यस्तै हामीले हेर्न सक्नुपर्छ। कसैलाई दोष नदिने। जबसम्म हामी अरूलाई दोष दिन्छौँ प्रतापजी, हामी त्यो किसिमले आफ्नो लाइफलाई उभ्याउन सक्ने स्थितिमा हुँदै हुँदैन। परिस्थितिलाई जिम्मेवारीपूर्वक लिइसकेपछि अनि हामीले एक किसिमले भनौँ न परिकल्पना गर्नुपर्छ, भिजन भन्छौँ नि, हाम्रो लाइफ कसरी बिताउँछौँ हामी, भनौँ आज कसरी बिताएको छ र भोलि हामी कस्तो किसिमले एउटा ग्रेसफुल एजिङ भन्ने एउटा अनुभूति गर्ने कुरा हो। व्याख्या भन्नु म कसैप्रति निर्भर नभइकन होइन यस्ता सपोर्ट सिस्टमलाई म्यानेज गरेर म कसरी गरिमामय मेरो वृद्धावस्था गर्छु भन्ने एउटा मोटामोटी परिकल्पना, त्यो के टेक्निक छ त्यसको होइन, भिजुअलाइज गरिसकेपछि हामीले प्लान गर्नै पर्छ। प्लान हामी गर्दैनौँ होइन। अब प्लान गर्ने क्रममा मुख्यतः फेरि आर्थिक कुरा नै भइरहेको छ, फाइनेन्सियल प्लान।
र यस्ता फाइनेन्सियल प्लानहरू हामीले अलिकति हामीसित भएको रिसोर्सहरूलाई कसरी म्यानेज गरेर हाम्रो वृद्धावस्थामा त्यसबाट चाहिँ हाम्रो चाहिँ एउटा रेगुलर इन्कम सम्पत्ति जोड्ने भन्ने कुरो हो।
वृद्धहरू हेला र उपेक्षाको पात्र कसरी बनेको छ?
अब हेर्नुहोस्, हेला र उपेक्षाको पात्र भनेर अब यो चाहिँ नि व्यक्ति व्यक्तिमा भर पर्छ। समग्रमा हामीले वृद्ध वृद्धाहरूलाई यसरी त हेरेका छैनौँ जस्तो लाग्छ, हेर्नु पनि हुँदैन होइन। र फेरि कतिपय कुराहरू हाम्रो आफ्नो व्यक्तिगत सोचाइमा भर पर्छ होइन। हामीले आफूलाई कसरी निर्माण गरेका छौँ, हाम्रो वृद्धावस्थाको चाहिँ परिवेश कसरी निर्माण गर्दैछौँ, त्यसरी हुन्छ। तपाईँले भनेको यस्तो भयो कि चाहिँ हाम्रो एउटा सोचाइ कस्तो हुन्छ भने हामी अवकाश भयौँ, छोराछोरी ठुलो भयो, छोरा बुहारी सबै भयो होइन, र हाम्रो वृद्धावस्था हामी केही गर्न सक्दैनौँ, हामी गर्ने कुराहरू पनि छोड्दै जानुपर्छ र हामी अरूको हेरचाहमा बाँच्नुपर्छ भनेर यो मनस्थिति, यो साइको, यो जुन धारणागत कुराहरूले हामी तयार भयौँ भने हामी पीडा हुन्छ। हेला त डेफिनेटली अब अरूसित आश्रित हुनु परेपछि, चाहे त्यो परिवार होस्, चाहे छोराछोरी होस्, चाहे अरू होस्, हेर्नुहोस् होइन। त्यस कारणले हेला हुने परिस्थिति समाजको दोष होइन, कसैको दोष होइन, हामी हाम्रै दोष भन्छु म। अब जसरी हामीले सोच्यौँ, अब यो जेनेरेसन र यसपछिको जेनेरेसनले यो कसैप्रति आश्रित नभइकन हामीलाई चाहिने एउटा भनौँ न टेवाहरू, वृद्धावस्थामा आवश्यक टेवाहरूलाई व्यवस्थापन गर्ने शैलीले सोच्नुपर्ने हुन्छ। हामीले एउटा कसैप्रति भर परेर, एउटा आश गरेर हाम्रो छोरा बुहारी छोरी नाता कुटुम्ब साथीहरूले हेर्छ, हेर्नुपर्छ भन्ने मान्यता राख्दै गयो भने हामी कमजोर हुँदै जान्छौँ र हामी त्यो किसिमले, त्यसकारण हामीले आफूलाई आफ्नो जिम्मेवारी लिएर एउटा लाइफ प्लानको कुराहरू हामी त्यति सुन्दैनौँ होइन। वास्तवमा लाइफ प्लान गर्नुपर्छ, मान्छे लाइफ प्लान गर्दैनन्। गर्दै गएर हामीले चाहिँ सकेसम्म आफूलाई चाहिने सपोर्टहरू होइन, वृद्धावस्थामा चाहिने कति सरोकारका विषयहरू हुन्छ, वृद्धावस्थामा हामीले के के विषयमा सरोकार राख्नुपर्छ, जस्तै हाम्रो हेल्थ भयो, औषधि उपचार भयो, बाहिरी घुमफिरको कुराहरू हुन्छ कि हामीसित भएको अनुभव दक्षतालाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू।
ज्येष्ठ नागरिकका धेरै समस्या हुन्छन्, साझा समस्याहरू के के होला त?
हजुर, साझा समस्या भनेको त हेल्थै हो, हेर्नुहोस् प्रतापजी होइन। अब हेल्थको समस्यामा हामी मेडिकल सपोर्ट नभइकन गर्न सक्दैनौँ। साझा समस्यामा त एउटातिर त हामी आफैले नकारात्मक किसिमले आफूलाई लिन्छौँ होइन, हामी वृद्ध भयौँ, हामी कमजोर भयो भन्ने किसिमका यस्ता कमजोर मानसिकता पाल्छौँ, एउटा कमन किसिमको एउटा मानसिकता हो। र त्यसपछि भनेको त एउटा शारीरिक कुरा नै सरोकारको विषय हो र त्यो सरोकारलाई कसरी चाहिँ हामी अब आफ्नो फ्यामिली सिस्टम बाहिरबाट चाहिँ सपोर्ट मिलाउने भन्ने एउटा व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। कानुनी रूपमा दिन्छ, अब बच्चाहरूले चाहिँ पालन पोषण गर्नुपर्छ भन्ने जस्ता मुलुकी यी कानुनी कुराहरू आफ्नो ठाउँमा छन्। यसले त्यति जब हामी ग्रेसफुल एजिङ भन्छौँ नि, एउटा सम्मानपूर्वक वृद्धावस्था भन्छौँ, हामी त्यसप्रति आश्रित भएर कानुनी राज्यको सहायताप्रति आश्रित भएर चाहिँ नि हाम्रो ग्रेसफुल एजिङ सम्भव नहुन सक्छ होइन। त्यो आफ्नो ठाउँमा छ। हामीले आफैले आफ्नो प्लान गरेर एउटा हामीले त्यस्तो किसिमको परिवेश निर्माण गर्नुपर्ने नै हुन्छ र त्यो सम्भव पनि छ प्रतापजी। सायद नेपाल र भारतभन्दा तपाईँ हेर्नुहुन्छ भने युरोप अमेरिकातिर मेडिटेसनको अरू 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 किसिमकै यसलाई चाहिँ नि विकास भइरहेको छ होइन। त्यसकारण डेफिनेटली तपाईँले भने जस्तो आध्यात्मिकता एउटा कुरा हो। मान्छे त आध्यात्मिक मान्छे नै हो होइन, उसले भने पनि नभने पनि अलिकति आध्यात्मिक सोचाइ राख्नै पर्छ हामी सुखी हुनलाई, शान्त हुनलाई। र अलिकति म्यानेजमेन्टमा आजभोलि विकास भइरहेको जुन मैले आफ्नो ट्रेनिङमा पनि प्रयोग गर्छु, डिट्याचमेन्ट भन्छौँ होइन, अनासक्त। हेर्दाखेरि यो धार्मिक शब्द हो, कता फिट नभएको जस्तो देखिन्छ, तर यो अनासक्ति हुने एउटा डिट्याच मोडमा बस्नु अति जरुरी छ। विशेष गरी हामी वृद्धावस्था हुन लागेको अवस्थामा विभिन्न किसिमले हामी धेरै एट्याचमेन्ट, धेरै आसक्तिबाट अलिक मुक्ति हुने, जसरी हाम्रो चाहिँ एउटा सनातन दर्शनले पनि यही कुरा भनिरहेको छ, यो कुराहरू पनि हामीले ध्यान दिनु। गलत साबित भइसकेका छ। वृद्धावस्था भइसकेपछि धेरै नकारात्मक रोगहरू, नकारात्मक सोचाइहरू जुन आउँछ त्यसबाट, त्यसको प्रभावबाट मुक्त भएर हामीले आफ्नो लाइफको जिम्मेवारी आफू लिन्छु भन्नै पर्ने हुन्छ होइन। त्यो मनमा हामीले चाहिँ नि एउटा स्वीकार्नै पर्छ आफ्नो परिस्थिति जे जस्तो छ र गुनासो गर्ने, हामी भनौँ न अरूप्रति आशा गर्ने र गुनासो गर्ने स्वभावबाट मुक्त।
अब यसमा अलिकति मैले भने नि, यहाँलाई मैले भने वर्कसपमा यो हामीले भनेर स्वीकार गरेर हामी सक्दैनौँ, यसलाई आत्मसात गरेर यसलाई इम्प्लिमेन्ट होइन, यसको चाहिँ नि एउटा कार्यान्वयन गर्ने भनेको यो किसिमको हाम्रो मानसिक अभ्यासै हो, एउटा माइन्ड म्यानेजमेन्ट भन्छौँ कि टेक्निकहरू छ होइन, त्यसलाई एफर्मेसन गर्ने, भिजुअलाइजेसन गर्ने, हरेक दिन मन्त्र जस्तो रिपिट गर्ने, सकारात्मक कुराहरू, सत्सङ्ग गर्ने, तपाईँहरू जस्तै यसरी साथीभाइसँग भेट गर्ने, केही मानसिक तयारी त गर्नुपर्छ। र वर्कसपमा यसको विस्तृत मैले यहाँलाई पनि इन्फर्म गरौँला, इन्भाइट गरौँला र कसरी मानसिक रूपमा तयार रहने भन्ने चिज केही प्राविधिक कुराहरू पनि हामी अवलम्बन गर्नुपर्ने हुन्छ।
यस नागरिकपोस्ट.कमलाई यहाँले अमूल्य समय प्रदान गरेर आफ्नो सारगर्भित चाहिँ भनाइहरू राखिदिनु भएकोमा नागरिकपोस्ट.कमको तर्फबाट म कार्यक्रम प्रस्तोता प्रताप राणा मगरको धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँलाई।
तपाईँहरू पनि धन्यवाद दाजु, तपाईँ र तपाईँको टिमलाई।